उसको ससुराबाको बारेमा पनि भनेको थियो उसले, कतै ड्रिङ्क गरेर आउँदा नराम्रो नराम्रो शब्दहरू युज गर्ने अनि सेक्सुअली एब्युज गर्ने सबै गर्थ्यो भन्यो।
ससुराबाले?
हजुर। अनि त्योपछि उसको दिदीले चाहिँ जो बिहे भएकै दिन उसको सुन अनि पैसाहरू पनि चोरेको थियो भनेर हामीलाई भन्दै थिए। अनि त्योपछि
सम्पूर्णमा नमस्कार, म सन्जु महर। आज हामी ठ्याक्कै भीमदत्त नगरपालिकाकोमा रहेको महाकाली हस्पिटलको लास घरको अगाडि रहेका छौँ, जहाँ चाहिँ सम्झना भट्टको लास राखिएको छ पोस्टमार्टमको लागि। अहिलेसम्म उहाँको पोस्टमार्टम भएको छैन, तर उहाँको श्रीमानलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले थुनामा राखिसकेको छ, अनुसन्धानका लागि नियन्त्रणमा लिइसकेको छ र उहाँसँग सोधपुछ भइरहेको छ अहिले। प्रेम विवाहका लागि समाजसँग लडेकी थिइन् सम्झना, तर प्रेम विवाहकै कारण गयो उनको ज्यान। 17 वर्षको उमेरमा उहाँले प्रेम विवाह गरेको थियो आफ्ना श्रीमान पवन भट्टसँग, तर श्रीमानको शारीरिक यातना सहन नसकेर उहाँले घाँटीमा पासो लगाएर आफ्नो ज्यान दिएको छ। मर्नुभन्दा अगाडि उहाँले सामाजिक सञ्जालमा आफ्ना आफन्तहरूलाई भिडियो कल मार्फत र मेसेन्जर मार्फत उहाँले भन्नुभएको थियो, म अब पीडा सहन सक्दैन।
आइतबार बिहान 10 बजीतिर घटना हो। घटना घट्नुभन्दा अगाडि चाहिँ त्यो एक दिन अगाडि नै त्यसको मोबाइल सम्पर्क विहीन थियो होइन। सम्पर्क विहीन भइसकेपछि यी प्रहरीमा खबर गरेँ मैले। खबर गरेपछि प्रहरी टोली जानुभयो। प्रहरी टोलीले के भन्नुभयो भने एक दिन अगाडि यहाँ आएको थिएँ, मैले सम्झाइ बुझाइ गरेर पठाएँ भन्नुभयो होइन। पछि मैले एकछिन गइदिनु पऱ्यो, मेरो छोरीलाई सम्पर्क विहीन छ, यता बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रहरी टोली जानुभयो घरमा। घर गइसकेपछि उहाँले चाहिँ सम्झाइ बुझाइ गर्नुभएको रहेछ। सम्झाइ बुझाइ गरिसकेपछि चाहिँ मोबाइल पनि थिचेर राखेको थियो, मोबाइल पनि दिनुभएको रहेछ। मोबाइल दिइसकेपछि चाहिँ उसले चाहिँ फोन गर्ने, मेसेज साथीहरूलाई मेसेज गर्ने टाइम मिल्यो। टाइम मिलेपछि आफ्नो मम्मीलाई र फुपूलाई फोन गर्यो होइन, मलाई मार्दैछन्, मलाई बचाउने छिटो आउनु भन्यो। भनिसकेपछि चाहिँ मम्मी गयो जाने बेला चाहिँ घटना घटिसक्यो।
उहाँहरूको मृत्युभन्दा पहिला पनि धेरै ठाउँमा प्रहरी ठाउँमा
त्यो हो।
मिलापत्र गरेको
हो, बेलडाँडी पनि गऱ्यो, यहाँ पनि गऱ्यो। जब आयो त्यतिखेर यसो गर्दैन त्यो गर्दैन भन्यो। मेन भनेको दाइजो हो, त्यसको दिदीले चाहिँ यसलाई मार्नुपर्छ, मारेपछि 5 वर्ष जेल हुने हो भन्नेको चाहिँ हामीसँग भिडियोहरू अडियोहरू प्रमाणहरू टन्नै छ। प्रमाणहरू छ हामीसँग, त्यस्तो प्रमाणहरू सबै छ।
ठ्याक्कै आशंका चाहिँ कोमाथि?
शङ्का मेन योजनाकार भनेको त्यसको दिदी मम्मी र बुवा होइन। अब दिदी यहाँ घरै नभए पनि अब मेन योजनाकार भनेको चाहिँ उसले भनेको छ कि त्यसलाई मार्नुपर्छ, माऱ्यो भने के हुँदैन, 5 वर्ष जेलै हुन्छ भन्ने चाहिँ मेन योजनाकार चाहिँ त्यसको दिदी।
उहाँको श्रीमानको
श्रीमानले मार्ने त हत्यारा त श्रीमान भयो नि, श्रीमान बुवा मम्मी भयो, यो दिदी घरमा नभए नि योजनाकार चाहिँ दिदी नै हो, किनभने सबैको मिलोमतोमा छ घटना चाहिँ।
उहाँ आफै झुन्डिनु भएको कि उहाँलाई मारेर?
नै हामीलाई शङ्का चाहिँ माऱ्यो भन्ने छ, किनभने दाइजोको कुराहरू छ, उसले मेल गरेको छ होइन, सबै मलाई यसो यसो भयो, यसो मलाई मार्दैछन् आउनु छिटो भनेर होइन। टाउकोमा निलडाम छ, घाँटीमा छ, यहाँ छ, यहाँ निलडामहरू छ, आँखामा छ, यहाँ छ, निल सबै ठाउँमा निलडामहरू छ, छातीमा यहाँ 3 थोपा 3 ठाउँमा ब्लडहरू छ।
तपाईँले चाहिँ ठ्याक्कै मेसेजमा के भनेको थियो?
मलाई पनि त्यही भनेको थियो, मलाई बचाऊ, यिनीहरू मलाई मारिहाल्ने, अनि केही भएपछि पनि मलाई मेरो हाम्रालाई धेरै टर्चर गर्छन्, अगर मलाई केही भइहाले पनि मेरो फ्यामिलीवाला जिम्मा हुनेछन्, मेरो बुढो अनि मलाई ससुरा मलाई धेरै टर्चर गर्छन् भनेर भने। अनि पछि मैले भाउजूलाई पठाएँ। भाउजूलाई पठाइसकेपछि त्यसले फोन उठायो। मैले भने कलेज सिद्धपाल स्कुलनिर कसले राखी भने। अनि त्यहाँ भाउजू पुग्दासम्म उसले लगेर गइसकेको थिएँ। लगेर गइसकेपछि त्यसले मलाई, मैले कल गरेँ, त्यसले उठाइ उठाइने, त्यसले एउटा कल पनि उठाइने। अनि त्यसपछि कति बजी 3 बजीतिर त्यसले मलाई कल गर्यो एउटा। मैले नै यार म कहाँ जाउँ म भन्यो। मैले नै मेरो घर आइज त भने, ल ल म तेरो घर आउँछु भनेर भन्नुभयो त्यसले। अनि पछि मैले उसले भन्यो मेरो मोबाइलमा चार्ज पनि छैन, हेर म कहाँ जाउँ यार भनेर भन्यो। त्यसले कल काट्यो त्यतिमा। अनि अलि अगाडि जाँदासम्म एउटा अझ कल गर्यो त्यसले, आफ्नो मोबाइलदेखि गरेन अर्कोको मोबाइलदेखि गर्यो, यार म यहाँ बाटो भट्टिहालेँ, म यार कहाँ जाउँ भनेर भन्यो। स्कुलनिर बसेको थियो त्यो। अनि पछि यहाँ रहेछ अनि त्यहाँदेखि अनि पछि भन्यो त्यसले मलाई बचा यार, मलाई मारिहाल्ने मेरो बुढा तिनीहरूले, मलाई बचा भनेर भन्यो। मैले नि आइज मेरो घर बरु, म बरु बाटैसम्म पनि आउँछु भन्यो। पछि अनि एउटा अझै कल गरेँ, त्यो पछि मैले त्यसलाई धेरै कल गरेँ, स्विच अफ थियो।
हजुरको नाम चाहिँ?
मेरो नाम रुचिका कार्की, म चाहिँ सम्झना भट्टको साथी। मलाई कलेजमा ऊ भनिरहेको थिए मलाई यस्तो यस्तो टर्चर गर्छन्, ज्यादा जस्तो उसको बुढाले भनिरहेको छ मलाई दाइजोमा केही मिलेन, पैसा माग्थेर घरबाट यस्तो उस्तो भनिरहेको थिएँ। अनि त्योपछि खास गरी उसको ससुराबाको बारेमा पनि भनेको थियो उसले, कतै ड्रिङ्क गरेर आउँदा नराम्रो नराम्रो शब्दहरू युज गर्ने अनि सेक्सुअली एब्युज गर्ने सबै गर्थ्यो भन्यो।
ससुराबाले?
हजुर। अनि त्योपछि उसको दिदीले चाहिँ जो बिहे भएकै दिन उसको सुन अनि पैसाहरू पनि चोरेको थियो भनेर हामीलाई भन्दै थिए। अनि त्यसपछि हामीले पनि सजेस्ट गऱ्यौँ, घरमा पनि भन यस्तो उस्तो भनेर, तर उसले के भनिन् कि अब जे भए पनि अब मैले गरेँ, लभ म्यारेज गरेँ गरेँ, उसले पनि मेरो मम्मी हल्का बिरामी हुनुहुन्छ, दबाई खाइसिन्छ, उनलाई धेरै टेन्सन कसरी दिउँ भनेर उनले अहिलेसम्म घरमा भनेको थिएनन्, हामीलाई साथीहरूलाई मात्र भनेको थिइन्। अब त्यस्तो गर्दा गर्दा अब मलाई त मेसेज त गरेनन् उनले। अनि त्योभन्दा अगाडि चाहिँ अस्ति नै स्कुल आएकी थिइन्, त्यही दिन भने अनि यस्तो यस्तो हुन्छ भनेर, अनि त्यति त्यति भनिन्। अनि त्यो पछि गइहाल्यो।
अनि तपाईँले ठ्याक्कै क्याम्पसमा के त्यस्तो मर्ने कुरा गर्नुभएको थियो उहाँले?
मर्ने कुरा त गरेका थिएनन्, भन्दै त थिइन्। अब मैले भने हो उनलाई हिम्मत त नहार, हामी पनि छौँ, हामी छौँ तिम्रो साथ सपोर्टमा, त्यस्तो काम नगर्नु, जे भए पनि हामीहरू छौँ, तिम्रो फ्यामिलीहरू छ सबै साथ सपोर्टमा छ तिम्रो भनेर।
मर्ने भए रातै मर्थ्यो, दिउँसोतिर मर्थ्यो।
तर मलाई चाहिँ लाग्दैन उसले सुसाइड गर्यो भनेर।
सबुत छ त उसको।
त्यही सबुत सबै छ हामीसँग, उसले भिडियो पठाएको छ, मेसेज गरेको छ, मलाई मेरो घरवालाहरू मार्न खोज्दैछन्, मलाई बचाऊ, पुलिसलाई फोन गरिदेऊ भनेर सबै भनेको छ उसले।
हस्,
त्यति गरेर पनि अब न्याय दिँदैनन् भने त्यसमा हामी के भन्न सक्छौँ? तर हामी चाहिँ आफ्नो साथीको जस्टिसको लागि बोल्न तयार छौँ।
अब यहाँ चाहिँ एक जुन भिक्टिमलाई चाहिँ न्याय दिनुपर्ने कुरामा चाहिँ जिल्ला प्रहरी कार्यालयले चाहिँ त्यो कमी कमजोरी र त्यो लापरवाही चाहिँ नदोहोऱ्याओस्। हामीले चाहिँ के भन्छौँ भन्दा प्रहरीले कति पनि बायस हुन आवश्यक छैन, मलाई लाग्छ त्यो कुरा चाहिँ। हामीप्रति चाहिँ हाम्रो फेभरमा गरोस् भनेर पनि हामी भन्दैनौँ। जसलाई चाहिँ हामी आरोप लगाइरहेछौँ उनीहरूको फेभरमा पनि उनीहरूले गर्न भएन। मैले भन्न खोजेको के भन्दा जे जायज प्रमाणहरू, जे कुराहरू चाहिँ सत्य तथ्य कुराहरू चाहिँ प्रहरीमाझ हामीले पेस गरेका छौँ, हामीले भेटेका छौँ अथवा प्रहरीले अनुसन्धानको क्रममा त्यो कुराहरू ल्याउला, पत्ता लगाउला, त्यसकै आधारमा चाहिँ कति पनि बायस नभइकन जो चाहिँ एक्युज हो, जुन चाहिँ अपराध जसको प्रमाणित हुन्छ उनलाई चाहिँ कारवाही गर्नुपर्छ र कारवाहीको दायराभित्र ल्याएर चाहिँ उसलाई अनुसन्धान पनि गर्नुपर्छ, सँगसँगै अनुसन्धानबाट आएका कुराहरू अनुसारको कारवाही चाहिँ कारवाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
ठ्याक्क त्यहाँको इन्चार्ज को हुनुहुन्छ?
दिवी चन्द हुनुहुन्छ भन्ने चाहिँ मैले सुन्नमा आएको हो। तर उहाँको पनि एउटा इथिकल कुरा, उहाँको प्रहरी एउटा चाहिँ प्रहरीको तपाईँको चाहिँ अधिकृत जस्तो मान्छेले चाहिँ के गर्नुपर्छ, एउटा चाहिँ बच्चा चाहिँ चोटपटक बोकेर आउँदाखेरि चाहिँ कसरी चाहिँ उसलाई व्यवहार गर्नुपर्छ अथवा चाहिँ त्यो कार्यालयका प्रोसिजरहरू होलान्, उसलाई चाहिँ आवेदन दिन, त्यहाँ निवेदन दिन लगाउने हो कि जाहेरी दिन लगाउने हो कि अथवा कुटपिट भएर आउँदाखेरि त्यत्रो रकताम्य भएर आउँदाखेरि चाहिँ मिलापत्र नै गराउने हो कि अब के हो त्यहाँको नियम होइन। यदि चाहिँ उहाँले गलत गर्नुभएको छ भने उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालयलाई चाहिँ विभागीय कारवाहीतिर लिएर जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
यस्तो अवस्थामा प्रहरीले चाहिँ कसरी विश्वास गर्नु?
अब प्रहरीलाई विश्वास त हिजो हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन घटना मुचुल्का छ त्यो नै हामीले मागेका थियौँ, अब दिन मिल्दैन भन्नुभयो उहाँहरूले होइन, ठिक छ। तर हामीले विश्वास ठिक छ, विश्वासको आधारमा हामीले चाहिँ अब ठिक छ त्यो चेन्ज हुँदैन, मोडिफाई हुँदैन, घटना मुचुल्का पनि मोडिफाई हुन्छ जस्तो चाहिँ लागेर हामीले चाहिँ घटना मुचुल्का हामीलाई दिनुपर्छ भन्ने कुरा गरेका थियौँ। अब यहाँको जुन हाम्रो चाहिँ सर हुनुहुन्छ यहाँको कार्यालय प्रमुख जिल्ला प्रहरी कार्यालयको, उहाँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो, अब कन्भिन्स गर्नुभयो हामीलाई चाहिँ हामी अपराधीलाई छोड्दैनौँ, कानुन बमोजिमको सजाय हामी अनुसन्धान गरेर चाहिँ उहाँहरूलाई त्यो दायराभित्र ल्याउँछौँ, कानुनी कटघरामा हामी उभ्याउँछौँ पक्कै पनि, र अनुसन्धानले जे जे देखाउँदै जान्छ त्यो अनुसारको उहाँहरूले कारवाही चाहिँ हुनुपर्छ भन्ने कुरा गरिसकेपछि चाहिँ।
स्वागत छ तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ मेसेज आयो घटना हुनुभन्दा पहिला, के भनेको थियो मेसेजमा?
हजुर, मलाई बचा, मेरो घरवालाहरू मलाई मार्दैछन्, टर्चर गर्दैछन्, म सहन सक्दैन अब। अनि फेरि त्यसले वान छुवा मात्र पठाएको थियो कि, यहाँ आँखामा चाहिँ चोट लागेको थियो, नाकदेखि खुन आउँदै थियो, टाउकोदेखि खुन आउँदै थियो, यो वान पिस लगाएको थियो, सबै ठाउँ खुनै खुन लागेको थियो। हामीले जति सक्दो गरे हो, उसको मम्मीको नम्बर माग्यो हो, उसले दिए नि, उसको कल लाग्दै थिएन। अनि उसले आफ्नो एउटा भाउजूलाई पठाउनु भयो, उसको साथीको भाउजू त्यही बेलटारीको, तिमी जाने बेला उसको बुढाले कपाल तानेर घिसारेर कोठाभित्र लग्नु भयो अरे,
अझ हान्नु भयो,
ल्याउन दिनु भएन।
ए, तपाईँहरूले चाहिँ के सुझाव दिनुभयो मेसेज पाइसकेपछि?
हामीले भने त्यहाँ नबस, हाम्रो घर आइज भनेर ऊ वेटमा थिए यता पेट्रोल पम्पनिर वेट गर्दै थियो, साथी आउँदैछ भनेर, आज मेरै घर बस्छ भनेर। रातितिर कल गर्ने बेला कलै लागेन, फोन स्विच अफ थियो।
स्विच अफ थियो,
बिहानी म कलेज हुने बेला मेसेज गरेको थिएँ, कलेज जा होली छ अब भनेर। त्यो पछि उसको त्यही पछि लास्ट मेसेज त्यही हो उसको।
एउटा कल पनि गरेको थिएँ।
अनि कल पनि गरेको थियो मलाई त्यो मर्नुभन्दा अगाडि हो।
ए हजुर,